राज्यको पुनरसंरचना गर्न जरुरी छ पहिलो।
ओके।
दोस्रो, कृषिमा खास गरेर कृषिलाई आधुनिकीकरण र औद्योगिकरण गर्न जरुरी छ। तेस्रो, बसोबासलाई व्यवस्थापन गर्नको लागि एकीकृत ग्रामीण योजना बनाउन जरुरी छ।
हैन, तपाईँ विद्यावारिधि गर्नुपर्छ, अर्थशास्त्री हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, नो डाउट, हैन, बुद्धिजीवी हुनुहुन्छ। यद्यपि मान्छेको मनोविज्ञान कस्तो छ भन्दाखेरि अब पढेर होइन पढेर चाहिँ हैन गर्न सक्ने रहेछ, पढेकोले भन्दा पढेकोले गर्ने रहेछ भन्ने मनोविज्ञान एउटा स्थापित भएको छ क्या डाक्टर साहब।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। म 5 वर्षदेखि खेतीपाती नै गरिरहेको छु, मेरो गाउँमै बसिरहेको छु। मैले तपाईँको चाहिँ पशुपालन नहुँदा, परिवारको सङ्ख्या घट्दा वा तपाईँको चाहिँ अर्को एउटा भाषामा भन्ने हो भने मोड अफ प्रोडक्सन भन्छ, उत्पादन पद्धतिमा आएको परिवर्तनले के असर पारिरहेछ भन्ने कुराको म प्रत्यक्षदर्शी मात्रै होइन, प्रत्यक्ष भोगी हुँ। नेपाली कम्युनिस्ट पार्टीको यदि बहुमत आयो भने सम्भवतः म अर्थमन्त्री नै हुँ। यदि होइन, यदि तपाईँको छ नि म यदि पार्टीको साइज सानो भयो र अपोजिसनमा बस्नु पर्यो भने पनि म तपाईँको राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुँ र त्यस हिसाबले म मेरो स्ट्रङ भोइस, मेरो आवाजलाई तपाईँको छ भने कम आँक्न सक्ने सम्भावना हुँदैन।
धेरै चर्चा पनि त्यही छ।
पहिचान हाम्रो लागि तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा हो, अपरिहार्य कुरा हो।
अपरिहार्य हो।
त्यसैले कोशीले हाम्रो प्रतिनिधित्व गर्दैन, त्यो किराँत प्रदेश हो र हाम्रा बाउ बाजे, म छेत्री हुँ तर माझ किराँतको छेत्री हुँ, माझ किराँतमा जन्मेको मान्छे हुँ र हाम्रो लिखतमा बाउबाजेले लेख्दै आएको कुरा पनि तमसोको हेर्नुहोस् वा तपाईँको चाहिँ अरू धेरै कुराहरू, त्यसमा तपाईँको चाहिँ हामीले पूर्व 4 नम्बर वा 3 नम्बर भनेर, पूर्व 3 नम्बर वा 4 नम्बर बस्ने, माझ किराँत बस्ने भनेरै तपाईँको नामाकरण भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो माझ किराँत वा पल्लो किराँत दुइटै एउटै मात्रै प्रदेश भएको कारण होइन किराँत प्रदेश साझा हुन सक्छ र त्यसैलाई तपाईँको चाहिँ हामीले अगाडि बढाउनुपर्छ। फेरि पनि
एक नम्बर प्रदेशमा विशेष प्रभाव चाहिँ श्रम संस्कृति पार्टीको छ भन्छ होइन, जनमत पनि जनाधार पनि त्यता देखिन्छ भन्छन्। अब के यहाँको प्रतिस्पर्धा जिल्लामा श्रम संस्कृति पार्टीसँगै हुने हो?
मैले त्यस्तो सम्भावना देख्दिनँ।
ए
उहाँहरू तपाईँको चाहिँ अलिकति ढिला गर्नु पनि भयो होला होइन।
ए ए
अहिले तपाईँको चाहिँ श्रम संस्कृति पार्टी भन्दा तपाईँको मेन स्ट्रिमकै ठुला पार्टीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा देखिन्छ।
ए अहिले तत्कालको लागि एमाले काङ्ग्रेस नै सम्भावित प्रतिस्पर्धा।
हजुर, एमाले काङ्ग्रेस, हजुर, सम्भावित प्रतिस्पर्धीहरू हुन् भन्ने।
ए जस्तै हर्क साम्पाङको उदयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
उहाँको तपाईँको चाहिँ नि मलाई लाग्छ तपाईँको चाहिँ यो एउटा स्ट्रङ पाटो हो। यो राजनीतिक कर्मीहरूले खास गरेर वामपन्थी पार्टीहरूले श्रम संस्कृतिको कुरालाई तपाईँको सबभन्दा पहिले जोडतोडले उठाउने गरेको थिए पहिले होइन, पहिले। अहिले बिचमा तपाईँको स्खलन जस्तो वा तपाईँको त्यसलाई छोडे जस्तो कुरा भएको थियो र अहिले श्रम संस्कृति पार्टीले जब श्रमको कुराकानी उठायो त्यसले तपाईँको चाहिँ नि लेफ्ट पार्टीहरूलाई पनि बाध्यात्मक रूपबाट त्यतातर्फ आकर्षित गरेको छ होइन, आकर्षित गर्नलाई प्रेरणा पनि दिएको छ।
भएको थियो।
श्रम संस्कृति पार्टीले आफूलाई परिमार्जन गर्नको लागि तपाईँको चाहिँ नि उसका आफ्ना दस्तावेजहरू हुनु जरुरी छ। दस्तावेजहरू भन्नाले सोसियो इकोनोमिक प्रोग्रामहरू, आर्थिक सामाजिक कार्यक्रमहरू बनाउन पनि जरुरी छ।
त्यो आउन बाँकी होला नि त।
होइन, त्यस्तै तपाईँको चाहिँ अहिलेको परिपाटी जस्तो राजसोपाले किता क्लियर गर्यो नि, उनीहरूलाई सङ्घीयता नचाहिए जस्तो होइन। सङ्घीयता भनेको प्रदेश नबिनाको तपाईँको सङ्घीयता हुँदैन।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
हरीश सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
चुनावको दौडधुप चल्दैछ,
हजुर, चलिरहेछ।
के छ सर माहौल अहिले?
अब उम्मेदवारले त जित्छु भनेर नै उठ्ने हो। माहौल अहिले हामीले लगभग तपाईँ 60वटा जति वार्डहरू घुम्यौँ। त्यो 60वटा जति वार्डहरू घुम्दाखेरि राम्रै देखिन्छ माहौल।
तपाईँ पूर्व एमाले, त्यसपछि माले, अहिले नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार बन्नुभएको छ।
हजुर। हजुर। हजुर।
खोटाङ्गे जनताले तपाईँलाई के को लागि जिताउने सर?
मूलभूत एजेन्डाको लागि जिताउने हो। सबभन्दा मुख्य कुरा चाहिँ म वामपन्थी आन्दोलनभन्दा बाहिर छैन। लामो समय म वामपन्थी आन्दोलनमा निरन्तर काम गरिरहेको, बोलिरहेको, भनिरहेको, पढिरहेको, लेखिरहेको व्यक्ति हुँ। हाम्रो खोटाङको तिनवटा विशेषताहरू छन्। हामी माझ किराँतको बासिन्दा हौँ।
अच्छा।
हामीसँग शैली, कार्यक्रम, संस्कृति, यो चाहिँ किराँत परम्परासँग हामी जोडिएर आयौँ। त्यसैले गर्दा हामी फ्रेङ्क पनि छौँ, आफ्ना कुराहरूलाई सिधा सपाट ढङ्गले राख्छौँ। एउटा यो एउटा कुरा भयो। दोस्रो कुरा, हामी आर्थिक रूपबाट अलि विपन्न छौँ र त्यो आर्थिक विपन्नलाई सम्पन्न वा सम्पन्नशाली बनाउन समृद्धिका लागि नयाँ कार्यक्रम, नयाँ खोज, नयाँ अनुसन्धानको आवश्यकता पर्छ। म एउटा अर्थशास्त्री पनि भएको नाताले आर्थिक विषमतापूर्ण समाजलाई समृद्धितिर लैजानका लागि म एउटा तपाईँको चाहिँ नि कारगर साबित हुन सक्छु दोस्रो। र तेस्रो कुरा चाहिँ हाम्रो एकदमै धेरै रिस्ट्रक्चरिङ गर्नु जरुरी छ हाम्रो खोटाङका लागि, खोटाङको हकमा। त्यो रिस्ट्रक्चरिङ भनेको चाहिँ हामी चाहिँ पूर्वाधारको हिसाबले पनि हामी साह्रै अप्ठ्यारोमा छौँ। जस्तो हामी कहाँ मध्य पहाडी राजमार्ग छोएको कारणले गर्दाखेरि त्यहाँ भएको कालोपत्रेभन्दा बाहेक अरू सडकहरू हाम्रा तपाईँ चाहिँ राम्रा छैनन्। त्यो चाहिँ एक खालको ट्र्याक ओपन गरे जस्तो मात्रै छ। र हाम्रो चाहिँ सदाबहार 12 महिना नै हाम्रो यातायात सम्पन्न सञ्चालन गर्न सक्ने परिस्थिति छैन। त्यस हिसाबले तपाईँको चाहिँ नि सडकको स्तर उन्नति गर्ने, यो अरू पूर्वाधारहरू जस्तो सञ्चारको कुरा वा अन्य यातायातका कुराहरू संयोजन गर्न सक्ने, र त्यसपछि अब हामी एक हिसाबले तपाईँको चाहिँ नि यो पूर्वाञ्चलको जिल्लाहरूमध्येमा खोटाङ चाहिँ एकदमै धेरै अविकसित छ।
विकट विकट हो,
र त्यसमा पनि तपाईँको चाहिँ नि खास गरेर पुलको पूर्वाधारहरू हामी कहाँ अहिले सुनकोशी नदीमा भएको एउटा पुल पनि बगायो। अब त्यस हिसाबले हामीलाई तपाईँको पूर्वाधारसँग जोड्ने एउटा कडी पनि चाहिन्छ। त्यसका लागि पनि म तपाईँको चाहिँ नि पार्लियामेन्टमा योग्य ठान्छु।
योग्य ठान्नुहुन्छ। जस्तै नि अब सपना त मिठो बाँड्नुहुन्छ यहाँले होइन, यहाँहरू लगायत सबैले नेताले होइन, एजेन्डा पनि राम्रो ल्याउनु भएको छ, खोटाङलाई चाहिने तपाईँले भनेको जस्तै नै हो। हुन त तपाईँ एक राजनीतिक विश्लेषक हुनुहुन्छ होइन।
हजुर।
अब यति मिठो सपना बाँडिरहँदाखेरि योभन्दा अगाडि पनि तपाईँ संविधान सभा सदस्य बनिसक्नु भएको थियो होइन, एकपटक चुनाव पनि हार्नु भएको थियो क्यारे होइन।
हजुर।
अब योभन्दा अगाडि किन गर्नु भएन, अहिले यति मिठो सपना बाँड्नेले भनेर प्रश्न सोध्ला नि त जनताले
होइन, त्यो प्रश्न चाहिँ जनताले होइन, तपाईँले चाहिँ सोधिराख्नु भएको छ, त्यसका लागि होइन, हो, होइन होइन, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
होइन। जनताको प्रश्न मैले माध्यम बनेको मात्रै। हजुर हजुर हजुर,
म तपाईँको निर्वाचित भएर आएको थिएन, पहिलो कुरा।
मनोनित हुनुहुन्थ्यो।
म मनोनित, त्यसमा पनि सरकारबाट मनोनित भएर आएको थिएँ।
हो हो।
त्यो सरकारबाट मनोनित भएर आउनेहरूको अलिकति सीमा हुन्छ। त्यो सीमा चाहिँ तपाईँको बाउन्ड्री नै हुन्छ, होइन, काम गर्न पाइँदैन होइन।
ए बाउन्ड्री हुन्छ, काम गर्नु पाइँदैन।
त्यो बाउन्ड्री चाहिँ के हो भन्नुहुन्छ भने त्यो सीमित कुराहरूसँग, जस्तो मेरो विज्ञतासँग आधारित भएर कुराकानीहरू भयो।
ए
वा मैले तपाईँको चाहिँ मेरो विज्ञता भनेको म अर्थशास्त्रको एउटा विद्यार्थी भएको नाताले मलाई तपाईँको चाहिँ नि त्यस विज्ञ समूहबाट बोलाइएको थियो र मैले संविधान सभाको 4 वर्ष मैले व्यतीत गर्दा मैले संविधान सभामा महत्त्वपूर्ण जस्तो अहिले संविधानको त्यो कनकरेन्ट लिस्ट भन्ने हुन्छ अनि त्यो अनुसूची 6, 7 र 8 अनुसूचीहरू निर्माणमा मेरो भूमिका प्रबल रह्यो।
हो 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 हो।
भन्नाले तपाईँको चाहिँ नि पालिकाहरूको आर्थिक बाँडफाँड कसरी गर्ने वा तपाईँको चाहिँ नि प्रदेश र सङ्घको बिचमा कसरी गर्ने, कसरी तालमेल मिलाउने, अर्थतन्त्रलाई कसरी व्यवस्थित बनाउने भन्ने कुराहरूसँग मेरो तपाईँको चाहिँ यो राष्ट्रिय एजेन्डासँग जोडिएको थियो र मैले सामाजिक न्याय हुनुपर्छ भन्ने कुराहरूको वकालत गरेँ।
ए भनेपछि अब जुन जिल्लाबाट बिलोङ्स गर्नुहुन्थ्यो तपाईँ अथवा जहाँबाट आउनुभयो त्यो जिल्लाको लागि बजेट छुट्याउने अथवा त्यसलाई योजना पार्ने तपाईँको हातमा हुँदैन थियो त्यति बेला?
होइन, होइन, त्यस्तो होइन, त्यस्तो नहुने भन्ने कुरा भएन।
ए
तर कुरा के थियो भन्नु छ भने म संविधान सभा हुँदाखेरि सभामा हुँदा तपाईँको चाहिँ दुईजना हामीसँग निर्वाचित सांसदहरू नै हुनुहुन्थ्यो।
हो।
अनि निर्वाचित सांसदहरूलाई तपाईँको चाहिँ मैले सपोर्ट गरेँ। धेरैवटा मतलब मन्त्रालयहरूमा उहाँहरू डेलिगेसन जाँदा म पनि समाहित भएँ। अनि मैले पनि तपाईँको चाहिँ मतलब हाम्रो जिल्लामा आवश्यक पर्ने कुराहरू को बारेमा छलफल र कुराकानीहरू गर्नमा, तपाईँको माग राख्नमा कुराकानीहरू नगरेको होइन। जस्तो अहिले तपाईँलाई एउटा सामान्य कुरा नै भनौँ, जस्तो अब केही भए होइन भन्ने खालको कुरा होइन। हाम्रो 10 वर्षभित्रमा हाम्रो तपाईँको सडक सञ्जाल जुन ढाँचाबाट बनाएको छ त्यसका लागि हाम्रो योगदान छैन भन्ने होइन। जस्तो तपाईँ
ठ्याक्कै ठ्याक्कै आज 1 2 3 ABC गरेर भन्नुहोस् न, के तपाईँले जुन 4 वर्ष कार्यकाल त्यहाँ बिताउनु भयो होइन, मनोनित माननीयको हिसाबले होइन गर्नुभयो, त्यो बिचमा त्यो अन्तरालमा जिल्लाको लागि केही गर्नुभएको छ यहाँले उल्लेखनीय केही कामहरू?
होइन, जस्तो हजुर मनोनित सांसदको रूपमा हजुर होइन, उल्लेखनीय त जस्तो तपाईँको चाहिँ हामीले त्यो पुल अहिले जुन भत्कियो होइन, त्यो पुल निर्माणको लागि फोक्सिङटारको पुल, त्यो पुल निर्माणका लागि तपाईँको चाहिँ पैसा छुट्याउनेदेखि लिएर त्यसको निर्माणका लागि हामी पहल गऱ्यौँ।
फोक्सिङटारको पहल गर्नुभयो।
एउटा
जस्तै नि त्यो पुलको कुरा आइसके पछाडि त्यो पुल निर्माणमा पनि अवैज्ञानिक भयो भन्ने कुराहरू उठे के, अब के साँच्चै कि त्यो अवैज्ञानिक नै थियो त त्यो निर्माण स्ट्रक्चर चाहिँ?
होइन, त्यसको तपाईँको चाहिँ त्यसको प्रोसेस चाहिँ तपाईँको दुईवटा हुने रहेछ।
ए
एउटा के भन्दाखेरि अगाडि नै तपाईँ इस्टिमेट गरेको वा तपाईँको चाहिँ त्यो रूप मतलब प्रोजेक्ट चाहिँ पहिले नै त्यो प्रोजेक्टको बारेमा अलि अगाडि नै कुनै कन्स्ट्रक्सन कम्पनीले वा तपाईँको चाहिँ सरकारले सरकारी तौरबाट नै तपाईँको चाहिँ इन्भेस्टिगेसन गरेर त्यो प्रोजेक्टलाई तपाईँको चाहिँ यसरी सञ्चालन गर्नुपर्छ भनेर एउटा विधि त्यो हुने रहेछ। र त्यसपछि त्यस्तो भइसकेपछि यो प्रोजेक्टको आधारमा पुल निर्माण गर्ने भनेर भनौँ न डिपिआर डिटेल प्रोजेक्ट रिपोर्ट तयार पारिसकेपछि पुल निर्माण गर्ने भन्यो भने चाहिँ त्यो छिटो हुने रहेछ होइन।
ए
पहिले त हामीलाई पनि थाहा थिएन त्यो टेक्निकल कुरा। यदि तपाईँको छ भने त्यसलाई यो अब यदि तपाईँको छ भने त्यो दुइटै डिपिआर बनाउने पनि र पुल पनि बनाउने एउटै ठेकदारलाई दियो भने त्यसले चाहिँ तपाईँको धेरै लेट हुने रहेछ होइन।
ए
पहिले सुरुमा हामीलाई त्यो कुरा थाहा थिएन। डिपिआर बनाउने र त्यो चाहिँ नि मतलब कन्स्ट्रक्सन गर्ने दुइटै काम अलग अलग गरिदिएको भए त्यो छिटो पनि हुन्थ्यो एउटा। र दोस्रो त्यो त्यसको भ्यालुएसन गरेर त्यो हिसाब किताबले तपाईँको निर्माण गर्दा हुन्थ्यो। तर पछाडि तपाईँको चाहिँ हामी संसदबाट बाहिर निस्किसकेपछि संसद वा संविधान सभाबाट, पहिलो संविधान सभाबाट हामी बाहिरियौँ। बाहिरिएपछि तपाईँको चाहिँ त्यसलाई अरूले ह्यान्डल गर्ने, अरू उसले ह्यान्डल गर्ने कुरामा पनि लेट भयो, ढिलो भयो, ढिलाइ भयो होइन। दोस्रो संविधान सभामा यो चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी अहिले जुन छ त्योसँग आबद्ध रहेका माओवादी पार्टी त्यस बेला हार्यो, चुनाव निर्वाचन हार्यो। र त्यस पछाडि तपाईँको चाहिँ नि जति काम भयो त्यो चाहिँ पछिल्लो चरणमा भयो। त्यसैले त्यो चाहिँ त्यसको जुन डिजाइन गरियो त्यो डिजाइनमा पनि कमजोरी थियो एउटा। र दोस्रो चाहिँ तपाईँको त्यो पारित गर्ने कुरा होइन, त्यसमा पनि तपाईँको त्यतिखेर होइन, त्यसले अब होइन त्यो चाहिँ सत्तालाई हस्तान्तरण गर्ने बेलामा जुन इभ्यालुएसन गर्नुपर्ने थियो त्यो इभ्यालुएसन गर्नमा कमजोरी भयो।
त्यसमा होइन सरकारलाई हस्तान्तरण त गर्नै बाँकी थियो।
त्यो चाहिँ Nepal communist party UML technical होइन, त्यसलाई चाहिँ तपाईँको जस्तो त्यो कसरी बन्यो, त्यसको आधार के थियो, त्यो डिजाइन कसरी गरिएको थियो, त्यो डिजाइनभन्दा पनि बाहिर गएर गरियो भन्ने खालको कुरा चाहिँ अहिले प्रकाशित भएको छ।
technical audit त्यहाँनिर चाहिँ गल्ती भएकै हो।
गल्ती भयो
तपाईँहरूले पनि गल्ती गर्नुभयो, अरूले पनि गरे,
होइन। हामीले गल्ती गरेको चाहिँ तपाईँको चाहिँ नि दुईवटा कुराले, एउटा कुरा के थियो भन्नुहुन्छ भने त्यो डिजाइन गर्ने र डिपिआर बनाउने र कन्स्ट्रक्सन गर्ने कुरा चाहिँ फरक फरक कुरा रहेछन्। त्यो टेक्निकल विषय हामीलाई थाहा थिएन होइन। तर यो होइन नजानेर थाहा पायो, नजानेर गल्ती भयो।
जान अनजान गल्ती भयो, नजानेर गल्ती भयो। अब त्यो पुल के हुन्छ त?
अब तपाईँको चाहिँ अब हामीलाई तपाईँको चाहिँ त्यसले मात्रै होइन, हामीलाई तिनवटा पुलहरूको निर्माण गर्न जरुरी छ। तिनवटा के चारवटा पुल।
होइन, जरुरी त थुप्रै छन्, तर विशेष गरी त्यो सुनकोसीको बगाएको पुलको सन्दर्भमा वारिपारी त स्ट्रक्चर छ, बिचको भाग लग्यो।
हजुर होइन, त्यसको सुनकोसीको जुन होइन होइन थप्ने होइन, त्यो
अब फेरि त्यसलाई थप्ने हो कि तपाईँले जितेर चुनाव जितेर गइसके पछाडि होइन
होइन नयाँ कन्स्ट्रक्सन गर्नुपर्छ,
हाइट बढाउनु पर्यो,
हाइट पनि बढाउनुपर्छ र त्यो डिजाइन पनि फेर्नुपर्छ,
अब त्यो बाँकी रहेको त्यो स्ट्रक्चरले काम गर्दैन, त्यो बेकामै भयो, फालिदिनु पर्यो।
काम गर्दैन। हजुर फाल्तु भयो।
तर त्यो पुल जति बेला बनिसक्यो होइन, सरकारलाई हस्तान्तरण गर्न बाँकी नै थियो। यद्यपि जसले घोटोबाजी थियो क्या, यता विशाल भट्टराईजीहरू हुन्छ, उता रामकुमार राई पासाङजीहरू लगायत प्रदेशका भूपेन्द्रजीहरू सबैले नै म भन्ने एक प्रकारको चाहिँ देखिया थियो होइन। आज तपाईँले भन्नुभयो म इनिसिएसन चाहिँ मैले लिएको भन्नुभयो,
होइन, इनिसिएसन तपाईँको चाहिँ होइन मैले मात्रै लिएको भनेर होइन, त्यो तपाईँको चाहिँ सामूहिक रूपबाट डेलिगेसनकै रूपमा जिल्लाका सबै प्रतिनिधिहरू सबै मिलेर जाँदाखेरि म पनि गएको थिएँ होइन, मैले पनि कुरा गरेँ।
ए सबैले।
अब त्यतिखेर तत्कालीन मन्त्रीसँग, तपाईँको अर्थ मन्त्रालयसँग र तत्कालीन तपाईँको चाहिँ नि विकास निर्माण मन्त्रालय, पूर्वाधार विकास मन्त्रालयसँग, त्यसका मन्त्रीसँग हामीले कुराकानीहरू गर्दाखेरि, छलफल गरेका थियौँ हामीले। यति त्यति मात्रै कुरा हो।
अब यो पटक चाहिँ जनताले पत्याइदिन्छ भनेर कसरी जनतालाई आश्वस्त पार्न सक्नुहुन्छ, कसरी विश्वास दिलाउन सक्नुहुन्छ होइन? तपाईँको एजेन्डा त मोटामोटी रूपमा सुनियो अहिले होइन, थुप्रै छन्, सबै नेताले भन्ने त्यही हो।
हजुर
तर चुनाव जित्नुभन्दा अगाडिको एजेन्डाहरू हुन्छन् त्यस्ता, चुनाव जिते पछाडि बिर्सिन्छन् भनेर जनताले भनिराखेका छन्। अब पुरानोको विकल्प नयाँ खोज्नुपर्छ भनेर पनि आवाज उठ्न थालेका छन्। नयाँ भन्नाले कसलाई भन्नु खोज्नुभएको हो? तपाईँहरू पुरानो कि नयाँ? हुन त तपाईँहरूको पार्टी अध्यक्षले सबैभन्दा नयाँ त हामी हौँ विचारको हिसाबले भनेर चाहिँ प्रचण्डजीले भन्दै गरेको त मैले सुनेको थिएँ। खास के हो यो?
होइन, नयाँको कुरा भनेको तपाईँको चाहिँ नि राजनीतिक विरासतबाट आउने कुरा पनि हो। पोलिटिकल पार्टीहरूको इस्टाब्लिसमेन्ट भनेको तपाईँको चाहिँ नि मतलब इस्टाब्लिसमेन्ट कहिले भयो भन्ने खालको कुराको हिसाब गर्ने हो भने अहिले नेपाली कम्युनिस्ट पार्टी र तारा चुनाव चिन्ह लिएर तपाईँ जुन म पनि उठिराखेको छु होइन, त्यो पार्टी भर्खरै बनेको हो होइन।
भनेको होइन। अब त्यो के अरे नाम र चुनाव चिन्ह फेर्दैमा नयाँ हुन्छ त नि पार्टी चाहिँ?
होइन, त्यसको चाहिँ कार्यक्रमहरू पनि फेर्ने कुरा हो होइन।
कहाँ फेरियो त कार्यक्रम त? मान्छे उही पुरानो छ, विचार उही छ।
होइन, तपाईँले यसरी बुझ्नु पर्यो, कुरा के बुझ्नु पर्यो भन्नुहुन्छ भने म एउटा राजनीतिक अर्थशास्त्री हुँ होइन, मेरो विज्ञताकै हिसाबले मैले एकछिन पर्खिनु न, एउटा कुरा के छ भन्नुहुन्छ भने यो भन्ने कुराहरूलाई अलिकति मतलब सिलसिला मिलेन भने र बिचमा अप्ठ्यारो भएपछि गाह्रो हुन्छ।
हो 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 होइन, यहाँले त विद्यावारिधि गर्नुभएको छ। प्लिज ओके।
एउटा कुरा के हो भन्नुहुन्छ भने म एउटा राजनीतिक अर्थशास्त्री हुँ। त्यो राजनीतिक अर्थशास्त्रीको हिसाबले मैले तपाईँसँग भन्नुपर्दा तिनवटा विषयहरू हामीसँग छन्। एउटा, हाम्रो राज्यको रिस्ट्रक्चरिङ भएको छैन, राज्यको पुनर्संरचना आवश्यकता छ। त्यो मैले तपाईँको चाहिँ नि अहिलेसम्म लेख्दै बोल्दै र भन्दै आएँ होइन।
होइन, यो अलि प्रश्न पारिहाल्नु न,
एउटा पर्खिनु न, एकछिन पर्खिनु, तपाईँ तिनवटा कुराहरू मलाई भन्न दिनुहोस् न, अनि म त्यसपछि तपाईँको कुरा गर्नु।
अनि त्यसलाई एनालाइसिस गर्दै ब्रिफिङ गर्दै गएर सहिलो हुन्छ कि?
होइन, जम्मा तिनवटा कुराहरू मैले भन्छु। एउटा पोइन्ट भने मैले राज्यको पुनर्संरचना गर्न जरुरी छ पहिलो।
रिस्ट्रक्चरिङ। ओके,
दोस्रो, कृषिमा खास गरेर कृषिलाई आधुनिकीकरण र औद्योगिकरण गर्न जरुरी छ। तेस्रो, बसोबासलाई व्यवस्थापन गर्नको लागि एकीकृत ग्रामीण योजना बनाउन जरुरी छ।
त्यसका लागि तपाईँको खोटाङले मात्रै प्रयत्न गरेर पुग्दैन, होइन? त्यसलाई तपाईँको चाहिँ हामीले एउटा नयाँ फ्रेममा राजनीतिलाई अगाडि बढाउनु पर्छ। त्यो राजनीतिलाई अगाडि बढाउने भनेको हामीले हाम्रो संरचनागत परिवर्तन
गर्नुपर्छ भन्ने।
गर्नका लागि मसँग भिजन छ।
ओके, त्यो जस्तै राज्य पुनर्संरचनाका कुरा गर्नुभयो, अहिले भइरहेको जति पनि यो 753 पालिकाहरू छन् होइन, अथवा तपाईँको यो प्रदेश सङ्घको संरचना पुनर्संरचना हो कि कस्तो के हो यो?
हजुर,
यसले पुगेन अझै बढाउनुपर्छ भन्नु खोज्नुभयो के हो?
होइन, त्यसको चाहिँ तपाईँले भन्नुभएको चाहिँ एउटा खाकाको कुरा भयो, होइन? यो चाहिँ मतलब राजनीतिक एउटा प्रणालीभित्र डेलिभरी गर्ने संस्थाहरू हुन् तिनीहरू, तर इकोनोमिक रिस्ट्रक्चरिङको आवश्यकता छ हामीसँग, होइन?
ए त्यो भनेको चाहिँ के?
त्यो भनेको तपाईँको ल्यान्ड रिफर्म, मतलब जमिनको वितरण वा पुनर्वितरण र व्यवस्थापन एउटा, होइन? कृषिको औद्योगिकरण र उद्योगसँग जोड्ने, कृषिलाई जोड्नु पर्छ, आवश्यक छ भन्ने कुरा दोस्रो। तेस्रो, वित्तीय बैंक तथा वित्तीय संस्थाहरू सामान्य मान्छेको पक्षमा वा सामान्य मान्छेसँग त्यसलाई जोडेर लिएर जाने वा उनीहरूको पहुँच हुन सक्ने वातावरण बनाइनु पर्ने हुन्छ। त्यसले इन्टरप्रेन्योरसिप वा तपाईँको चाहिँ सबै कुराहरूलाई, कामलाई व्यवस्थित गर्नको लागि सहयोग पुग्छ।
दोस्रो र तेस्रो के भन्दै हुन्थ्यो यहाँले?
दोस्रो, कृषिको औद्योगिकरणको कुरा।
कृषिको औद्योगिकरण।
हजुर
ओके, यहाँ त बिचमा राजनीति छोडेर कृषि गरेर गाउँमा बसिरहनु भएको थियो, त्यसमा सवाल उठ्ला अब यति लामो समय राजनीतिक ग्याप रहेर यहाँ आफ्नै तरिकाले चाहिँ कृषि गर्दै रमाइरहेको मान्छेले किन राजनीति आवश्यकता पर्यो भन्ने प्रश्न उठ्ला, त्यो अहिले अन्तिममा भन्नुहोला।
हजुर,
जस्तै कृषिमा औद्योगिकरण भन्ने छ, अब बसाइसराईले खोटाङ अब एक प्रकारले रित्तो रित्तो हुने अवस्था छ, कृषिको औद्योगिकरण यहाँले भन्दै हुनुहुन्छ, त्यसले के माइग्रेटलाई अथवा त्यो के अरे बसाइसराईलाई रोक्ने त्यसको केही देख्नु भएको छ अथवा कृषिको औद्योगिकरणले केही प्रभाव पार्ला?
कृषिको औद्योगिकरण भनेको कृषिलाई तपाईँको चाहिँ हामीले औद्योगिकरण भन्ने कुरा कसरी बुझ्यौँ वा इन्टरप्रेट गऱ्यौँ वा पुरानो इन्टरप्रिटेसन के रह्यो भने ठुल्ठुला उद्योगहरू खोल्ने मात्रै कुरा भए। तर कृषिको औद्योगिकरण भनेको कृषिलाई चाहिने औजार निर्माण गर्ने काम वा कारखाना हामीले स्थानीय स्तरमा पनि डेभलप गर्न सक्छौँ। एउटा
फेरि भन्ला नि त, भएको उद्योग कल कारखाना त सबै बेचेर खाइसके, अब के उद्योग खोल्ला र चाहिँ नि अहिले चाहिँ नि पटक पटक पूर्व माओवादी केन्द्र अर्थात् अहिले नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा होस् या नेकपा एमाले पार्टीको नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा, सबै पार्टीका नेतृत्वमा सरकार भइसक्यो, तर कसैले नयाँ एउटा पनि उद्योग कल कारखाना खोलेको छैन। जे जति थिए उद्योग कल कारखानाहरू, जस्तै Gorkhali टार, Biratnagar jute mill, Hetauda cement उद्योग कारखाना, उदयपुर सिमेन्ट कारखाना, वीरगञ्ज चिनी कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हिमेल सिमेन्ट कारखाना सबै भएका पनि बेची खाए अथवा त्यो बन्द गरे। अब के खोल्ला र यतिका वर्षसम्म चाहिँ नि गणतन्त्र स्थापना भएको यतिका वर्ष भइसकिसक्यो, यतिको समय अन्तरालमा एउटा पनि उद्योग कल कारखाना स्थापना भएन, अब के खोल्ला र भन्न पनि फेरि प्रश्न उठाउला नि त।
तपाईँले यसरी बुझ्नु पर्यो, के बुझ्नु पर्यो भने हामीसँग तपाईँको चाहिँ दुईटा परिपाटीहरू छन्। एउटा परिपाटी हामीले जुन अर्थतन्त्र अपनायौँ त्यो चाहिँ नयाँ नव उदारवादी बजार अर्थतन्त्र हो, जसलाई तपाईँको चाहिँ बजार अर्थतन्त्र पनि भनिन्छ छोटकरीमा। नव उदारवादी बजार अर्थतन्त्र मतलब लागू गरेको नेपाली काङ्ग्रेसले हो। 2049 सालदेखि 8औं पञ्चवर्षीय योजनादेखि कार्यकालदेखि गरे उनीहरूले। त्यसको सबैभन्दा पहिलो विरोधी म हुँ। मैले तपाईँको चाहिँ मेरो आफ्नो किताब पनि जस्तो मैले वैकल्पिक अर्थतन्त्र भनेर एउटा किताब पनि मेरो निस्किएको छ, होइन, पोहोर साल बेला पब्लिकेसनले छापेको छ। त्यसलाई हेर्नुभयो भने पनि तपाईँले थाहा पाउनुहुन्छ। एउटा कुरा के हो भन्नुहुन्छ भने अहिले जुन बजार अर्थतन्त्र अपनाइयो र त्यसलाई निरन्तरता दिइयो, त्यो निरन्तरतालाई अब बदल्नुपर्छ। यदि बदलेन भने नेपाल तपाईँको चाहिँ भयङ्कर गम्भीर असफल राष्ट्रको रूपमा हुन्छ।
अब कसरी बदल्ने त डाक्टर साहब नि? जस्तै योजना चाहिँ के छ तपाईँको, त्यस्तो भिजन के छ बदल्ने चाहिँ अब ठ्याक्कै?
हजुर, होइन, त्यसको एकदम ट्याक्कै भन्दाखेरि तपाईँ मिश्रित अर्थतन्त्र नै तपाईँको सबैभन्दा बढ्दो उपाय हो र त्यसलाई तपाईँको चाहिँ नि यो चाहिँ स्टेट क्यापिटलिजम पनि भनिन्छ, राज्य पुँजीवाद। राज्यले तपाईँको चाहिँ इनिसिएसन लिनुपर्छ यो औद्योगिकरणको बारेमा वा इकोनोमीलाई तपाईँको सस्टेन गराउने हिसाबमा राज्यको भूमिका सबभन्दा प्रभावकारी हुनुपर्छ। यो राज्यको भूमिका नरहेर बजारको भूमिका हुँदाखेरि यहाँसम्म आइपुग्यो। म तपाईँको चाहिँ अहिले भएका नयाँ भन्नुहोस् वा पुराना, नयाँ भन्नुहोस् वा पुराना पार्टीहरू, सबै पार्टीहरूको तुलनामा उनीहरूले अपनाइआएको अर्थतन्त्र, आर्थिक नीति कोही पनि स्पष्ट छैनन्, तर म स्पष्ट छु र त्यो खालको अर्थतन्त्र वा राज्य पुँजीवादी अर्थतन्त्र चाहिँ निर्माण गर्नुपर्छ, त्यसका लागि भूमिका निर्वाह गर्नुपर्छ भनेर म अहिलेसम्म लेख्दै बोल्दै र भन्दै आएँ र मैले तपाईँको चाहिँ त्यसबारेमा एउटा किताब पनि लेखिसकेको छु।
हजुर हजुर हजुर।
त्यस हिसाबले म आधिकारिक रूपबाट के भन्न सक्छु भने म सर्वथा नयाँ हुँ र अरू कुनै पनि नयाँ पार्टीहरू वा पुराना पार्टीहरूले यस्तो खालको भूमिका निर्वाह गर्नको लागि उनीहरूसँग कुनै एजेन्डै छैन। मसँग
अब जस्तै नि अघि पनि एकपटक त प्रसङ्ग उठेको थियो कि नयाँको प्रसङ्ग उठेको थियो।
हजुर
अहिले मतदाताहरूको मनोविज्ञान चाहिँ नयाँ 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 भन्ने छ क्या। अब त्यसमा तपाईँ पनि अघि आफूले प्रमाणित गर्न खोज्नुभयो नयाँ नै हो भनेर होइन, म मनोनित माननीय मात्रै हो भनेर।
हो हो हो
तर फेरि कति बजे बुझाइ चाहिँ होइन, हरि रोका पनि, डाक्टर हरि रोका पनि टेस्टेड नै हो त भनेर पनि। अब यसलाई चाहिँ कसरी कन्भिन्स गराउनुहुन्छ त तपाईँले चाहिँ? म पनि नयाँ हो, म पनि तपाईँको मेरो भिजन यो यो छ, खोटाङलाई यो यो गर्नु आवश्यकता छ, यो गर्नुलाई यसो गर्नुपर्छ भन्ने कसरी कन्भिन्स गराउनुहुन्छ त डाक्टर साहब तपाईँले?
होइन, मैले तपाईँको चाहिँ सार्वजनिक रूपबाट वा तपाईँको चाहिँ अहिले मतदाताहरूसँग मैले जुन कुराकानीहरू राखिरहेको छु, छलफल गरिरहेको छु, मैले तिनवटा विषय भनिरहेको छु।
के के भन्नुभएको छ हजुरले?
पहिलो कुरा तपाईँको चाहिँ यो राज्यको पुनरसंरचना गर्न जरुरी छ र त्यो चाहिँ तपाईँको खोटाङको मात्रै विषय होइन, यो राज्यकै विषय हो। खोटाङ चाहिँ राज्यबाट अलग छैन। त्यसमा आर्थिक र सामाजिक जुन अन्याय छ वा तपाईँको चाहिँ एक प्रकारको तपाईँको चाहिँ मतलब यो अब नेता नेतृत्वको हिसाबले पार्सलिटी गर्ने जुन परिपाटी छ त्यो पार्सलिटीलाई मेटाउनुपर्छ र आवश्यकताको अब आधारमा तपाईँको चाहिँ वितरण गरिनुपर्छ भन्ने कुरा म उठाउँछु संसद भएर भन्ने एउटा कुरा
त्यो त ठिक छ, त्यो समग्र देशकै बारेमा गर्नुभयो।
देशकै कुरा हो।
तर तपाईँलाई जिताउने भनेको त खोटाङको मतदाताले हो, तर खोटाङको मतदातालाई प्रत्यक्ष लाभ पुग्ने तरिकाको योजना, भिजन।
अब दोस्रो, हजुर होइन, दोस्रो हजुर होइन, लाभ पुग्ने पहिलो कुरा होइन। त्यही भएर तपाईँको चाहिँ अहिलेसम्म हामी कहाँ वितरण जुन भइरहेको छ, जस्तो तपाईँको चाहिँ कुल बजेटको खोटाङमा अहिलेसम्म लामो समयदेखि खोटाङमा अहिलेसम्म बजेट विनियोजन हुँदाखेरि 1 देखि 2% मात्रै हाराहारीमा हाम्रो बजेट हामीलाई बजेटिङ मतलब सङ्घले छुट्याउने गरेको छ। त्यसकारण हामी तपाईँको चाहिँ यो पार्सलिटी गर्ने परम्पराभित्र हामी पनि सङ्कुचित छौँ।
त्यो के कारणले खोटाङलाई विभेद भयो त डाक्टर साहब? जस्तै नि अब तपाईँको बुझाइ जस्तै पटक पटक अब तपाईँहरूकै पार्टीको माननीय हुनुहुन्थ्यो योभन्दा अगाडि होइन, खोटाङलाई प्रतिनिधित्व गरेर आउनुभएको माननीय रामकुमार राई पासाङ हुनुहुन्थ्यो, अनि त्योभन्दा अगाडि विशाल भट्टराईजीहरू पनि हुनुहुन्थ्यो होइन।
होइन, हामीले माग होइन होइन हजुर विशाल भट्टराई हुन्थ्यो।
यो सङ्घको कुरा गर्दाखेरि प्रदेशमा अहिले भूपेन्द्रजीहरू हुनुहुन्थ्यो, यद्यपि भूपेन्द्रजीले त अलिक केही बजेट राम्रै पार्नु खोटाङलाई भन्ने पनि चर्चा चलाएको थियो। के कारणले विभेदमा पर्यो त?
होइन
तपाईँहरूकै माननीयहरूले पहल कदमी नगरेर हो कि खास के हो यो?
होइन, त्यस्तो त्यो कुरा तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने तार्किक रूपबाट छलफल गर्न सक्ने वा गम्भीरतापूर्वक यो कुरालाई राख्न सक्ने, यो विभेद भयो भन्ने खालको कुराकानी गर्न सक्ने त्यो क्षमता तपाईँको चाहिँ मा कमी भयो विगतमा।
ए अब त्यो गल्ती हुँदैन।
त्यसले अब त्यो गल्ती कमजोरी हुँदैन, त्यसलाई तपाईँको स्ट्रङली त्यो कुरा राख्न सक्ने सम्भावना होइन।
कसरी विश्वास गर्ने त यो गल्ती म गर्दिनँ भनेर?
तपाईँ सबभन्दा पहिलो कुरा त तपाईँले मलाई अहिले जुन मतलब एक विश्वास गरेर या स्टुडियोमा बोलाउनु भएको छ, म त्यस हिसाब किताबको अर्थात् अर्थतन्त्रको अर्थशास्त्रको एउटा विज्ञ भएको नाताले जोसुकै अर्थमन्त्री हुन् जोसुकै प्रधानमन्त्री हुन्, म औँला ठड्याएर त्यो कुराकानी गर्न सक्छु र सार्वजनिकरण गर्न सक्छु। यो चाहिँ नि हाम्रो जिल्लामा तपाईँहरूले अन्याय गर्नुभयो, हामीलाई अप्ठ्यारो पार्नुभयो भनेर भन्न सक्छु। त्यस हिसाबले पनि तपाईँको यो अन्याय हुनबाट रोक्छु।
अब्बल तपाईँ अब्बल जस्तै नि अहिले फेरि पनि त्यही कुरा दोहोऱ्याएँ मैले, मान्छेको मनोविज्ञान कस्तो छ भन्दाखेरि पढेर होइन, तपाईँ विद्यावारिधि गर्नुपर्छ, अर्थशास्त्री हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ, नो डाउट होइन, बुद्धिजीवी हुनुहुन्छ। यद्यपि मान्छेको मनोविज्ञान कस्तो छ भन्दाखेरि अब पढेर होइन पढेर चाहिँ होइन गर्न सक्ने रहेछ, पढेकोले भन्दा पढेकोले गर्ने रहेछ भन्ने मनोविज्ञान एउटा स्थापित भएको छ क्या डाक्टर साहब।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। म 5 वर्षदेखि खेतीपाती नै गरिरहेको छु, मेरो गाउँमै बसिरहेको छु। मैले तपाईँको चाहिँ नि पशुपालन नहुँदा, परिवारको सङ्ख्या घट्दा वा तपाईँको चाहिँ नि अर्को एउटा भाषामा भन्ने हो भने मोड अफ प्रोडक्सन भन्छ, उत्पादन पद्धतिमा आएको परिवर्तनले के असर पारिरहेछ भन्ने कुराको म प्रत्यक्षदर्शी मात्रै होइन, प्रत्यक्ष भोगी हुँ, मैले प्रत्यक्ष अनुभव गरिरहेको छु होइन। म अहिले जति खेतीपाती गरिरहेको छु, काममा संलग्न छु, उत्पादन गरेको बजारसम्म बिक्री गर्न नसकेर तपाईँको चाहिँ नि मतलब यो मैले त्यहीँ गाउँमै नष्ट गर्नुपर्ने वा गाउँमै बाँड्न पर्ने परिस्थिति बनेको कुरा होइन। खाद्यान्न होस् वा तरकारी उत्पादन गरेर पनि बजारसम्म पुर्याउन सकिरहेको छैन, यो एउटा समस्या हो।
भनेपछि तपाईँले जितेर गइसके पछाडि, ठाउँमा पुगिसके पछाडि बजारको व्यवस्थापन हुन्छ, खोटाङमा जे जति उत्पादन हुन्छन् त्यो खेर जाने छैन,
हजुर, होइन, हजुर, त्यो मात्रै होइन, इनपुट व्यवस्थापन जस्तो खास गरेर खाद मलको कुरा, रासायनिक मलको कुराको आयात होइन, त्यसपछि आएर तपाईँको चाहिँ पशुपालनका लागि कृषि सहकारीको व्यवस्थापन होइन, कृषि सहकारी मार्फत नै तपाईँको चाहिँ अरू अन्य कुराहरू जस्तो उत्पादन र वितरणको काममा व्यवस्थापन, यो काम तपाईँको चाहिँ मेरो पहिलो प्राथमिकता पर्छ।
आयात निर्यात।
त्यसो गर्नुको अर्थ भनेको सडकको स्तरीकरणसँग जोडिन्छ, किनभने
तर खै त सडक त आजसम्म तपाईँको यो पूर्व पश्चिम लोकमार्ग नै भन्छ के होइन त, लोकमार्ग बाहेक कालोपत्रे कहीँ पनि छैन, 1 मिटर पनि कहीँ छैन खोटाङमा कालोपत्रे।
हजुर हो छैन होइन, मैले नै तपाईँलाई अघि भने, त्यस कारणले गर्दाखेरि अबको तपाईँको सामाजिक अन्याय नहुने गरी वा हाम्रो जिल्लालाई विभेद नहुने गरी तपाईँको चाहिँ त्यसको व्यवस्थापन गर्नको लागि म दिलो ज्यानले खट्छु।
सडक सञ्जालकै कुरा गरौँ होइन, हुन त यहाँले काम गर्ने मौका पाउनु भएको छैन, अब काम गर्छु भन्दै हुनुहुन्छ।
हजुर
अब पूर्व पश्चिम लोकमार्गको कुरा गर्दा पनि यो बाजे च्यानाडा खण्डमा आजसम्म हरिबिजोग छ सडक होइन, त्यो कालोपत्रे हुन सकेन, ठेकदार पनि कता कता भागे अरे, के के पत्याएन भन्ने कुरो छ।
हजुर हजुर,
अब कस्तो व्यवस्था हामीले ल्यायौँ, कस्तो ऐन कानुन बनायौँ कि एउटा जनप्रतिनिधिलाई माननीयलाई नटेर्ने होइन, अब जिल्लाका विभिन्न पदाधिकारीलाई नटेर्ने, ठेकदारले नपत्याइदिने, कस्तो चाहिँ हामीले ऐन कानुन बनायौँ, कस्तो संविधान ल्यायौँ भन्ने प्रश्न पनि उठ्ला। अब तपाईँले खोटाङ जिल्लाबाट जितेर गइसकेपछि तपाईँलाई चाहिँ पत्याउँछ भन्ने कसरी विश्वास मान्ने, अथवा तपाईँले चाहिँ ती कामहरू जे जति लथालिङ्ग भएका छन् तिनीहरूलाई चाहिँ तपाईँको दबाब दिएर काम गराउँछु भन्ने कसरी चाहिँ कन्भिन्स गराउनुहुन्छ डाक्टर साहब?
होइन, मलाई पत्याएर तपाईँको चाहिँ चुनाव चिन्ह दिने नेपाली कम्युनिस्ट पार्टीको यदि बहुमत आयो भने सम्भवतः म अर्थमन्त्री नै हुँ। यदि होइन, यदि तपाईँको चाहिँ नि म यदि पार्टीको साइज सानो भयो र अपोजिसनमा बस्नु पर्यो भने पनि म तपाईँको राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुँ र त्यस हिसाबले म मेरो स्ट्रङ भोइस, मेरो आवाजलाई तपाईँको चाहिँ नि कम आँक्न सक्ने सम्भावना हुँदैन।
धेरै चर्चा पनि त्यही छ।
इभेन तपाईँको चाहिँ नि एज एन इन्डिभिजुअल, एउटा व्यक्तिकै हिसाबले पनि।
होइन, अब यहाँ नो डाउट यहाँले आवाज उठाउनुहुन्छ होइन, तर आवाज उठाएर मात्रै हुँदैन, त्यसलाई कार्यान्वयन गर्नु गाह्रो हुने रहेछ।
हजुर, होइन
आवाज त योभन्दा अगाडि जितेर जाने माननीयहरूको पनि त आवाज कम थियो र भन्ने प्रश्न आउला क्या।
होइन, त्यसलाई तपाईँको चाहिँ कसरी सङ्गठित तवरले तपाईँ उठाउनुहुन्छ, सङ्गठित तवरले कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरामा तपाईँको धेरै कुरा भर पर्छ र त्यो कुरालाई म तपाईँको चाहिँ कुनै पनि हिसाबमा म तपाईँको चाहिँ त्यो समन्वय गर्न सक्ने क्षमता राख्छु र सरकारलाई यदि अपोजिसनमै भए पनि बाध्यकारी व्यवस्थापन गर्न सक्ने म वातावरण मिलाउँछु।
खबरदार गरिरहनुहुन्छ।
हजुर
डाक्टर साहब नि अब के छ भन्दाखेरि तपाईँसँग राजनीतिक ज्ञानको अथाह भण्डार छ, त्यतातिर नजाउँ, पछि कालखण्डमा पछि कुरा पनि गरौँला। विशेष गरी आज हामी खोटाङलाई नै फोकस गरौँ। तपाईँ विगत लामो समयदेखि खोटाङमै रहेर कृषि पेसा गरिरहनु भएको छ।
हजुर।
पहिला राजनीति गर्नुभयो, राजनीतिदेखि वाक्क भएर सायद कृषि पेसा लाग्नुभएको होला, त्यसमा रमाइ पनि रहनु भएको छ। अब अहिले राजनीतिसँग जोडिनु भएको छ। यहाँसँग खोटाङको भौगोलिक हिसाबले, सांस्कृतिक हिसाबले सबै कुरोको तपाईँको जानकारी छ।
हजुर
मूलभूत आवश्यकता चाहिँ के के देख्नु भएको छ त? बेसिक निड्स भन्छ नि खोटाङ्गेहरूलाई, के के देख्नु भएको छ?
हजुर।
यहाँले के के परिवर्तन गराउन चाहनुहुन्छ, के के समस्या देख्नु भएको छ त?
सबभन्दा पहिलो समस्या त कृषिकै समस्या हो। कृषिलाई तपाईँको रोजगारमूलक बनाउनको लागि, कृषिलाई आकर्षक बनाउनको लागि एउटा वातावरण।
भएका जग्गाहरू त तपाईँको बाँझो भइसके, जङ्गल भइसके, कसरी कृषिलाई आधुनिकरण गर्ने
हजुर, होइन होइन, त्यसलाई तपाईँको चाहिँ दुईवटा कुराहरू गर्न सकिन्छ। सबभन्दा पहिलो कुरा त हामीसँग हाम्रो खेतीपातीले हामीलाई सहज बस्नको लागि सहज हुन्छ, हाम्रो जीविका चल्छ, हाम्रा छोराछोरी पढाउन सकिन्छ, हाम्रा बाआमाको औषधोपचार गर्न सकिन्छ र त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने विश्वास हुने भयो भने मानिसहरू फर्किन सक्छन्। र तपाईँ खास गरेर युवाहरू जो बाहिर गएका छन् उनीहरूका लागि तपाईँको 20,000 देखि 40,000 रुपियाँ कमाउन सक्ने, मासिक कमाउन सक्ने खालको वातावरण बनायौँ भने तपाईँको चाहिँ हामी पहाडलाई व्यवस्थित गर्न सक्छौँ।
वातावरण बनाउनु पर्यो। तर त्यतिले मात्रै पुग्छ त जस्तै स्वास्थ्य, शिक्षा, रोजगारीको अवस्था सिर्जना हुनु पर्यो होला नि त।
होइन होइन, तपाईँले भन्नुभएको
कृषिलाई आधुनिकरण गर्न सकियो अथवा गरिएला।
हजुर
कृषिलाई आधुनिकरण गरिसके पछाडि त्यसको बजार व्यवस्था त अघि यहाँले भन्नुभयो।
हजुर
अब त्यसमा स्वास्थ्य, शिक्षा, अहिले तपाईँको खोटाङमा अहिले पनि होइन एउटा सामान्य बिरामीलाई पनि हेलिकप्टर चार्टर गरेर राजधानी ल्याउनु पर्ने अवस्था छ नि त,
होइन, तपाईँले भन्नुभएकै कुरालाई हामीले तपाईँको इन्टिग्रेटेड एप्रोचमा वा एकीकृत परियोजना अन्तर्गत नै कृषिलाई व्यवस्थापन गर्नु जरुरी छ। त्यो भनेको कृषिको व्यवस्थापन गर्ने, अघि मैले बजारसँगको कुराकानी गरेँ, बजारसँगको कुरा गर्ने बित्तिकै बाटोको कुरा त आइहाल्छ नि, हैन? र त्यसमा त्यति मात्रै होइन, कृषिको आधुनिकीकरण गर्ने भन्ने जुन प्रश्न छ वा औद्योगिकरण गर्ने भन्ने जुन प्रश्न छ त्यो शिक्षासँगै जोडिन्छ। हाम्रो कृषि अहिले कृषि विश्वविद्यालय जुन छ त्यसले तपाईँको चाहिँ कर्मचारी मात्रै उत्पादन गरिराखेको छ, कृषक उत्पादन गरिराखेको छैन। त्यसैले कृषक उत्पादन गर्ने त्यो संस्थाको रूपबाट पनि व्यवस्थापन गर्नु जरुरी छ एउटा। दोस्रो, हामीसँग अहिले माइग्रेन्ट भएर जाने वा तपाईँको बसाइँ सराई गर्ने भनेको दुइटै कुराले हो, एउटा शिक्षा र अर्को स्वास्थ्य। स्तरीय शिक्षा छैन भन्ने कुरा होइन, जस्तो आमाहरूले बच्चा बोकेर सहर धाउनु पर्ने जुन परिस्थिति बनाएको छ त्यसलाई शिक्षाको स्तरीयता बढाएर गाउँमै बस्न सक्ने, गाउँमै कुरा गर्न सक्ने एउटा माहौल तयार पार्नु जरुरी छ। र त्यति मतलब असजिलो पनि छैन। जस्तो म तपाईँको साधारण सार्वजनिक स्कुलमा पढेरै आएको विद्यार्थी हुँ र पिएचडीसम्म गरेँ होइन। म तपाईँको चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूसँग पनि प्रतिस्पर्धा गर्न सक्छु अहिले। भनेको एउटा सर्वसाधारण गाउँबाट गाउँमा जन्मिएको, गाउँको विद्यालयमा पढेको मान्छेहरूले गर्न सकिन्छ भन्ने कुराको म आफै पनि प्रमाण हो। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो गाउँको शिक्षालाई स्तरीयकरण गर्न सक्छौँ, सहरसँग प्रतिस्पर्धा गर्न सक्छौँ, अन्तर्राष्ट्रिय क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्छौँ। त्यही आधारमा तपाईँको स्वास्थ्यको कुरा पनि हामी व्यवस्थापन गर्न सक्छौँ। यसलाई तपाईँको चाहिँ इन्टिग्रेटेड एप्रोचबाट गरिनुपर्छ। र मेरो प्रस्ताव त तपाईँको अर्को सहरी विकास मन्त्रालय भने जस्तै ग्रामीण विकास मन्त्रालयको एकदमै जरुरी आवश्यकता छ, होइन? त्यो यसकारण पनि हामीसँग लगभग 1900 अर्बको हामी बजेट बनाउँछौँ, 19 खर्ब बराबरको। यतिखेर त्यो 19 खर्ब बराबरको बजेट बनाउँदाखेरि हामी कहाँ कृषिमा तपाईँको जम्मा 40 अर्ब रुपियाँ मात्रै हामीले छुट्याउने गरेका छ। त्यो भनेको 100मा 64 जना मान्छेहरू चाहिँ कृषिमा आबद्ध छन्। त्यो कृषिमा आबद्ध हुने मान्छेका लागि वा मेन पावरका लागि त्यो बजेट 40 अर्ब बजेट भनेको हातीमा जिरा, हात्तीको मुखमा जिरा जस्तो हो, होइन?
नगण्य रूपमा।
त्यस हिसाबले पनि अर्को एउटा कुरा के छ भन्नुहुन्छ भने त्यो 40 अर्ब मध्येमा पनि 30 अर्ब त कर्मचारीमा खर्च हुन्छ, जम्मा 10 अर्ब रुपियाँ हो।
त्यो 10 अर्ब रुपियाँमा पनि यो चाहिँ नि रासायनिक मलका लागि अहिले सब्सिडिज दिने गरेको छ, राहत दिने गरेको छ ढुवानीका लागि। त्यतिले त्यो हेर्दाखेरि त 5-6 अर्ब रुपियाँ मात्रै कृषकहरूका लागि छुटिन्छ, त्यो नगन्य छ। त्यसकारण कृषिमा वा कृषि केन्द्रका लागि वा ग्रामीण विकासका लागि एकीकृत परियोजना बनाउँदाखेरि वा एकीकृत मन्त्रालय बनायो भने त्यसले तपाईँको एउटा ठुलो धनराशि हाम्रो पक्षमा वा किसानको पक्षमा लगाउन सकिन्छ। त्यसमा तपाईँको खोटाङ पनि फाइदा लिन सक्छ, खोटाङले पनि लाभ लिन सक्छ।
लाभ लिन सक्छ। अघि मैले जोडेको थिएँ कि तपाईँको स्वास्थ्यको कुरा, जस्तै स्वास्थ्य नभई त मान्छे बस्नै सक्दैन गाउँमा, जिल्लामा
सक्दैन होइन, त्यति मात्रै होइन, हाम्रोमा त तपाईँको चाहिँ प्रसुतिको पनि समस्या छ होइन, प्रसुति गराउने प्रसुति केन्द्र पनि छैनन्। हामी कहाँ रुखपात मतलब घाँस काट्नका लागि रुख चढ्नुपर्ने हुन्छ, लड्दाखेरि तपाईँको चाहिँ खुट्टा भाँचियो, हात भाँचियो भने तपाईँको चाहिँ हेलिकप्टर चार्टर गर्नुपर्छ।
हेलिकप्टर चार्टर गर्नुपर्छ।
यो तपाईँको चाहिँ अरू ठुला रोगहरू जस्तो मृगौलाको कुरा, कलेजोको कुरा होइन, फोक्सोको कुरा वा मुटुको कुरा भयो भने त मेजर ट्रिटमेन्टको कुरा भयो होइन।
त्यो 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 त मेजर ट्रिटमेन्टको आइहाल्यो होइन, सामान्यभन्दा सामान्यलाई पनि
तर सामान्यका लागि पनि हिँड्नुपर्ने जुन आवश्यकता छ त्यो आवश्यकतालाई यही इन्टिग्रेटेड एप्रोचबाट एकीकृत परियोजना बनाएर हामीले गाउँलाई बस्न योग्य बनाउनुपर्छ।
बनाउनुपर्छ।
यो अस्वाभाविक छैन। फेरि जस्तो इन्डियाको हिमाचल प्रदेश, हिमाचल भनेको पहाडी प्रदेशै हो, उनीहरूले इस्टाब्लिस गरेका छन् त्यो कुरालाई। त्यस्तै कुरा तपाईँको चिनियाहरूको जम्मा 7% मात्रै उनीहरूको जमिन हो तल मधेस होइन, उनीहरूकोमा तपाईँको चाहिँ 93% पहाडी भूभाग नै छ। उनीहरूले त्यसलाई स्थायित्व दिइराखेका छन्। हामीले पनि पहाडको स्थायित्वको लागि नयाँ परियोजनाहरू सञ्चालन गर्न सक्छौँ, त्यसलाई व्यवस्थापन गर्न सक्छौँ र तिनीहरूबाट, तिनीहरूका अनुभवबाट पनि सिकेर हामीले कार्यान्वयन गर्न सक्छौँ।
कार्यान्वयन गर्न सकिन्छ।
हजुर
अब अघि सुरुमा यहाँले भन्नुभयो हामी माझ किराँतमा हुर्केको, माझ किराँतकै संस्कार संस्कृतिसँग नजिक पनि छौँ पनि भन्नुभयो यहाँले।
हजुर हजुर
स्वभावैले अहिले तपाईँको के छ भन्दाखेरि एक नम्बर प्रदेश अर्थात् कोशी प्रदेशमा पहिचानको मुद्दा पनि एकदमै चर्को रूपमा उठेका छन् होइन।
हजुर
कोशी नामलाई चाहिँ नमान्ने, कोशी नामलाई नस्वीकार्ने भन्ने पक्ष पनि थुप्रै छ, जमात पनि छ होइन।
हजुर।
अब यसलाई चाहिँ डाक्टर साहबले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ त पहिचानको मुद्दालाई अथवा कोशी नामलाई?
मैले बुझेको चाहिँ तपाईँको मैले धेरै अगाडि जब हामीसँग तपाईँको चाहिँ नि मतलब यो नामाकरण गर्ने होइन, त्यो नामाकरण गर्ने भन्दा पनि सङ्घीयता अपनाउने भन्ने कुरा भइसकेपछि हामीले तपाईँको चाहिँ नि किराँत प्रदेशको बारेमा नै मैले सबभन्दा पहिले सायद हाराहारीमा एक दुईजना अरू साथीहरूले र मैले नै यो कुरा टेलिभिजनमा अन्तर्वार्ता पनि धेरैवटा अन्तर्वार्ता दिएको छु मैले यो विषयमा। पहिचान हाम्रो लागि तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा हो, अपरिहार्य कुरा हो।
अपरिहार्य हो।
त्यसैले कोशीले हाम्रो प्रतिनिधित्व गर्दैन, त्यो किराँत प्रदेश हो। र हाम्रा बाउ बाजे, म छेत्री हुँ तर माझ किराँतको छेत्री हुँ, माझ किराँतमा जन्मेको मान्छे हुँ र हाम्रो लिखतमा बाउबाजेले लेख्दै आएको कुरा पनि तमसोको हेर्नुहोस् वा तपाईँको चाहिँ नि अरू धेरै कुराहरू, त्यसमा तपाईँको चाहिँ नि हामीले पूर्व 4 नम्बर वा 3 नम्बर भनेर पूर्व 3 नम्बर वा 4 नम्बर बस्ने माझ किराँत बस्ने भनेरै तपाईँको नामाकरण भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो माझ किराँत वा पल्लो किराँत दुइटै एउटै मात्रै प्रदेश भएको कारण होइन किराँत प्रदेश साझा हुन सक्छ र त्यसैलाई तपाईँको चाहिँ हामीले अगाडि बढाउनुपर्छ। फेरि पनि त्यो मुद्दा हाम्रो लागि पहिचानको ठुलो विषय हो र त्यसलाई स्वीकार गर्नुपर्छ।
अब जुन पार्टीबाट अहिले यहाँ चुनाव लड्दै हुनुहुन्छ त्यो पार्टी नै प्रदेश नामाकरणको बेलामा त स्खलित भयो भनेर आरोप पनि लगायो नि त। अब भोट लगाउने बेलामा विचार स्खलित भएकै हो, तपाईँले योलाई मान्नुहुन्छ?
होइन, त्यो कमजोरी भएको हो, त्यो कमजोरी सच्याउनुपर्छ।
सच्याउनुपर्छ।
हजुर,
यहाँलाई चाहिँ के लाग्छ त अब पञ्चायतकालमा ओल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेर स्वीकार्ने होइन, राजाले स्वीकार्ने भने अहिले गणतन्त्र आइसके पछाडि किन नस्वीकार्ने?
कसले नस्वीकार्ने भन्ने प्रश्न उठ्छ क्या सर। नि यहाँको अलिकति व्यक्ति
हजुर, होइन, यसको व्याख्या तपाईँको चाहिँ यसरी गर्न सकिन्छ। केही मान्छेहरू कन्जर्भेटिभ छन्, केही मान्छेहरूलाई तपाईँको चाहिँ यो अहिलेको सिस्टम पनि पचिराखेको छैन। यो अहिले तपाईँको जस्तो महिलाको सशक्तिकरण, यो तपाईँको चाहिँ अरूको सशक्तिकरण, जस्तो महिला, दलित, जनजाति, सीमान्तकृत मानिसहरूको सशक्तिकरणको मुद्दा जुन आयो, त्यो मुद्दा पचाउन सकिरहेका छैनन्। त्यो नपचाउनेहरूले तपाईँको चाहिँ मतलब कहिलेकाहीँ सङ्घीयता चाहिँदैन, प्रदेश चाहिँदैन भन्ने कुराहरू, आवाजहरू पनि उठाउने गरेका छन्। केही नयाँ भनिने पार्टीहरूले पनि तपाईँको चाहिँ त्यो मुद्दालाई बहिष्करण नै गरेका छन्। जस्तो रासोपा अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, उनीहरूले खुलेरै तपाईँको चाहिँ प्रदेशमा उनीहरूको चाहिँ पहिले उनीहरूले प्रतिनिधित्व पनि गराएनन्, होइन?
चुनाव लडेन।
यसको अर्थ भनेको चाहिँ सङ्घीयतालाई इन्कार गरेको ठहरियो, होइन? तर अहिले तपाईँको चाहिँ अरू केही पार्टीहरू जो आएका छन्, होइन, जस्तो श्रम संस्कृति पार्टी, उसले तपाईँको चाहिँ पहिचानको मुद्दालाई स्ट्रङली उठाउनुपर्छ भन्ने कुरा आएको छ। अब यो कुरामा तपाईँको चाहिँ हाम्रो पहिचानको मुद्दालाई सशक्त बनाएर लिएर जाने कुरामा मेरो समर्थन छ। म त्यसमा तपाईँको अडिग छु।
जस्तै अहिले श्रम संस्कृति पार्टीको कुरा यहाँले जोड्नुभयो होइन, एक नम्बर प्रदेशमा विशेष प्रभाव चाहिँ श्रम संस्कृति पार्टीको छ भन्छ होइन, जनमत पनि जनाधार पनि त्यता देखिन्छ भन्छन्। अब के यहाँको प्रतिस्पर्धा जिल्लामा श्रम संस्कृति पार्टीसँगै हुने हो?
मैले त्यस्तो सम्भावना देख्दिनँ।
ए
उहाँहरू तपाईँको चाहिँ अलिकति ढिला गर्नु पनि भयो होला, होइन?
ए ए
अहिले तपाईँको चाहिँ श्रम संस्कृति पार्टी भन्दा तपाईँको मेन स्ट्रिमकै ठुला पार्टीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा देखिन्छ।
ए अहिले तत्कालको लागि एमाले काङ्ग्रेस नै सम्भावित प्रतिस्पर्धा।
हजुर, एमाले काङ्ग्रेस, हजुर, सम्भावित प्रतिस्पर्धीहरू हुन् भन्ने
ए तर कम आँक्न मिल्दैन संस्कृतिलाई पनि भन्छ नि त।
होइन, कम त आँक्न मिल्दैन, होइन? त्यो प्रभाव पनि तपाईँको चाहिँ नपरेको भन्ने होइन, तर यथार्थ हेर्दाखेरि, त्यो वास्तविक धरातल हेर्दाखेरि त्यस्तो देखिन्छ।
ठिक छ। अब तपाईँ अहिले उम्मेदवार हुनुहुन्छ, भन्न मिल्छ मिल्दैन, त्यही पनि मैले सोधेँ, तपाईँ त एक राजनीतिक विश्लेषक पनि हुनुहुन्छ क्या, अर्थशास्त्री पनि हुनुहुन्छ।
हजुर,
निरपेक्ष हिसाबले बोल्दाखेरि जस्तै हर्क साम्पाङको उदयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
उहाँको तपाईँको चाहिँ नि मलाई लाग्छ तपाईँको चाहिँ यो एउटा स्ट्रङ पाटो हो। यो राजनीतिक कर्मीहरूले, खास गरेर वामपन्थी पार्टीहरूले श्रम संस्कृतिको कुरालाई तपाईँको सबभन्दा पहिले जोडतोडले उठाउने गरेको थिए पहिले, होइन? पहिले अहिले बिचमा तपाईँको स्खलन जस्तो वा तपाईँको त्यसलाई छोडे जस्तो कुरा भएको थियो।
भएको थियो।
र अहिले श्रम संस्कृति पार्टीले जब श्रमको कुराकानी उठायो, त्यसले तपाईँको चाहिँ नि लेफ्ट पार्टीहरूलाई पनि बाध्यात्मक रूपबाट त्यतातर्फ आकर्षित गरेको छ, होइन? आकर्षित गर्नलाई प्रेरणा पनि दिएको छ। मेरो विचारमा तपाईँको चाहिँ जस्तो म अब पर्सनली व्यक्तिगत रूपबाट खेती किसानी गर्ने मान्छे हुँ, म आफै पनि श्रम गर्छु, म आफै हलो जोत्छु, कोदालो खनिराखेको छु, होइन? त्यस अर्थमा तपाईँको चाहिँ यो प्रभाव एउटा राम्रो प्रभाव परेको छ। तर यतिले मात्रै पुग्दैन। श्रम संस्कृति पार्टीले आफूलाई परिमार्जन गर्नुको लागि तपाईँको चाहिँ नि उसका आफ्ना दस्तावेजहरू जरुरी छ। दस्तावेजहरू भन्नाले सोसियो इकोनोमिक प्रोग्रामहरू, आर्थिक सामाजिक कार्यक्रमहरू बनाउनु पनि जरुरी छ।
त्यो आउन बाँकी होला नि त।
त्यो होइन, त्यस्तै तपाईँको चाहिँ अहिलेको परिपाटी जस्तो रासोपाले किता क्लियर गर्यो नि, उनीहरूलाई सङ्घीयता नचाहिए जस्तो, होइन? सङ्घीयता भनेको प्रदेश नबिनाको तपाईँको सङ्घीयता हुँदैन। सङ्घीयता हुनको लागि सङ्घ, प्रदेश र स्थानीय यो तिनवटाको कम्बिनेसनको आवश्यकता छ। त्यो आवश्यकतालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा, त्यसलाई कसरी अधिकारयुक्त बनाउने भन्ने कुरामा श्रम संस्कृति पार्टीको पनि तपाईँको त्यति धेरै विवेचनाहरू चाहिँ आएको छैन, होइन? कुरा बाहिर सुनिन्छ तर दस्तावेजहरू छैनन्। मैले पनि माग गरेको थिएँ।
होइन, दस्तावेज त आउन बाँकी होला, पार्टी जन्मेकै 3-4 महिना हुँदैछ।
हजुर, होइन, अब त्यो होइन, जस्तो त्यही त कुरा आउँछ कुरा।
तर उहाँले उठाउनु भएको जस्तै प्रकृति, संस्कृति, प्रविधि, यसको फ्युजन हुनुपर्छ।
हजुर,
अनि मात्रै समुन्नत विकास गर्न सकिन्छ भन्ने उहाँहरूको छ क्या।
होइन, त्यसलाई तपाईँको थियोराइज गर्नुपर्ने हुन्छ। एउटा थ्योरी बन्नको लागि वा एउटा सिद्धान्त बन्नको लागि निकै समय लाग्छ। त्यसको परिमार्जनको आवश्यकता छ, त्यसबारे छलफल गर्नु आवश्यक छ। त्यसमा तपाईँको चाहिँ अलिकति यो जस्तो विश्वविद्यालय स्तरको कुरा मात्रै मैले गरे होइन, त्यसलाई तपाईँको चाहिँ सामान्यतया रिकग्नाइज गर्नको लागि, एक खालको रिकग्निसन प्राप्त गर्नका लागि मतलब राष्ट्रिय बहस हुन जरुरी छ। यो बहस उहाँले तपाईँको अहिले सुरुवात गर्नुभयो, त्यसबारेमा छलफल, बहस र तपाईँको चाहिँ निचोड निकाल्नका लागि समय लाग्छ।
लाग्छ। अब अहिले जसरी यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, घन्टी पार्टीको,
हजुर,
यहाँनिर चाहिँ कतिपयले के भन्ने गरेका छन् भन्दाखेरि अमेरिकन युथ काउन्सिलका अधिकांश यता छन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीपट्टि छन्। यो चाहिँ कुनै अमुक शक्तिबाट परिचालित हो भनेर पनि आरोप लगाउने गरेका छन्। तपाईँ त राजनीतिक विश्लेषक मान्छे होइन, के साँच्चीकै यो पार्टी कोही अमुक शक्तिबाट परिचालित नै हो त?
मैले त्यसरी तपाईँको चाहिँ प्रमाण बेगरको कुराहरू गर्न मिल्दैन। मैले बुझेको चाहिँ के हो भन्नुहुन्छ भने, जस्तो एमसिसी आयो अनि त्यसमा तपाईँको चाहिँ नि उहाँहरूको पूर्ण समर्थन देखियो होइन। त्यसमा रहेका मूर्धन्य व्यक्तिहरू, अब भाइस प्रेसिडेन्टदेखि प्रेसिडेन्टदेखि लिएर अरू मान्छेहरूले त्यसलाई तपाईँको चाहिँ पूर्ण समर्थन उहाँहरूले जनाउनु भयो। दोस्रो, उहाँहरू बजार अर्थतन्त्रको पक्ष पोषण गर्नुहुन्छ।
होइन, एमसिसी त तपाईँको तत्कालीन अवस्थामा
होइन, एक मिनट,
संसदमा रहेका माननीय सांसदहरू करिब करिब 98% समर्थन गर्नुभएको थियो।
होइन, गर्नु त गर्नुभयो, तर कसैको तपाईँको रिजर्भेसन सहितको विरोध थियो र त्यसैले गर्दाखेरि तपाईँको संसदमा सङ्कल्प प्रस्ताव पनि पारित भयो। तर उहाँहरूको पक्षले तपाईँको चाहिँ त्यस्तो मतलब त्यो परिप्रेक्ष्यमा कुराकानी राख्नु भएन। अब दोस्रो कुरा चाहिँ तपाईँको उहाँहरू जस्तो अमेरिकाबाट निर्देशित भएको वा वर्ल्ड ब्याङ्क र आइएमएफबाट निर्देशित भएको बजार अर्थतन्त्रको पक्ष पोषणमा अहिले पनि तपाईँको चाहिँ नि यो रासोपा छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र हेर्नुभयो भने पनि उहाँहरूले यो नवउदारवादी बजार अर्थतन्त्रको नै प्लिड गर्नुहुन्छ। त्यो प्लिड गर्नु भन्नुको अर्थ तपाईँको चाहिँ नि सामान्य मान्छेहरू को पक्षमा भन्दा कर्पोरेटहरूको, कर्पोरेट हाउसहरूको, टोटल क्यापिटलिस्ट कर्पोरेट क्यापिटलिजमको पक्ष पोषण गर्नुहुन्छ। त्यस अर्थमा तपाईँको छ भने उहाँहरू मोर कन्जर्भेटिभ राजनीतिक र आर्थिक दिशामा हुनुहुन्छ भन्ने कुरा चाहिँ भन्न सकिन्छ।
तर धेरैले भन्ने गरेको अबको निकास चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी दिन्छ भन्ने कुरो यो गलत हो तपाईँको बुझाइमा?
मेरो विचारमा तपाईँको छ भने उहाँहरूले उहाँहरूको आर्थिक नीति वा सामाजिक नीति जुन हो, आर्थिक सामाजिक नीति चाहिँ पुरातन अर्थतन्त्र हो वा नवउदारवादी बजार अर्थतन्त्र हो, जसले आम गरिब मान्छेहरूको पक्षमा, उनीहरूको समृद्धिमा होइन, ठुला क्यापिटलिस्ट पुँजीपतिहरूको संरक्षणमा, उनीहरूको हितमा काम गर्ने पार्टी हो, त्यो चाहिँ भन्न सकिन्छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीकै वरिष्ठ नेता बालेन शाह अथवा अर्थात् काठमाडौँ महानगरपालिकाका निवर्तमान नगर प्रमुख बालेन्द्र शाह, उहाँ राजनीतिमा आउनुभयो। हुन त उहाँको फिल्ड मनोरञ्जन थियो होइन, जेलेन्स्की चाहिँ के अरे कमेडी गर्दा गर्दै राष्ट्रपति बने जस्तै होइन, बालेन शाहलाई पनि भविष्यको प्रधानमन्त्री भनेर कतिपयले भन्ने गरेका छन्। तर उहाँको चालचलन हावभाव हेर्ने बुझ्ने हो भने उहाँ बोल्नै हुन्न। कतै पनि चुनावी प्रचार प्रसारमा जाँदा पनि गाडीबाटै हात हलाउनुहुन्छ, घन्टी बजाउनुहुन्छ, हिँड्नुहुन्छ होइन। अब यसरी बोल्दै नबोल्ने मान्छेले कसरी राजनीति गर्ला भनेर प्रश्न उठ्ने गरेका छन्। तपाईँ राजनीतिक विश्लेषक होइन, लामो समय राजनीतिक अनुभव भएको मान्छे, के हो यो खासमा नबोल्नुको रहस्य के हो? नबोल्ने मान्छेले राजनीति गर्न सक्छ सक्दैन? राजनीति गरिहाल्यो भने पनि त्यसले कस्तो प्रभाव पार्छ? एउटा नेता भनेको त नङ र मासुको सम्बन्ध हुनुपर्छ जनता र नेता बिचमा। नेताले जनताको समस्या सुन्नुपर्छ अनि जनताले भनेका कामहरू अथवा जनताको सहजताको निम्ति चाहिँ नेताले एउटा साँघुको काम गर्नुपर्छ, समन्वय गर्नुपर्छ भन्ने एउटा मानक छ हैन। त्यो यस्तो के बुझ्नुहुन्छ हजुरले चाहिँ?
तपाईँले यो चाहिँ प्रश्न गर्दाखेरि मलाई लाग्छ तपाईँ उनको अलिकति इतिहास हेर्न जरुरी छ। उनी महानगरको मतलब नगरपिता भएपछि उहाँले सबैभन्दा पहिलो कुरा सर्वसाधारण मानिसहरूलाई सडक पेटीबाट लखेट्न थाल्नुभयो होइन।
हजुर हो।
त्यसको अर्थ भनेको के हो भन्दाखेरि सामान्य मान्छेप्रति उहाँ घृणा गर्नुहुन्छ भन्ने हो होइन। र त्यो जो श्रमजीवी छ उसलाई श्रम गरेर आफ्नो जीविकोपार्जन गर्ने होइन, उसले तपाईँको चाहिँ सहरमा बस्दाखेरि शिक्षा, आफ्ना बालबालिकाको लागि शिक्षा र स्वास्थ्यको लागि वृद्ध वृद्धाको स्वार्थ मतलब स्वास्थ्य आर्जन गर्नको लागि सहर पसेको एउटा आम नागरिकलाई उहाँले जुन ढाँचाबाट लखेट्नुभयो त्यसले तपाईँको चाहिँ नि उहाँले के बोल्नुहुन्छ भन्ने उत्तर दिन्छ एउटा। त्यसपछि दोस्रो कुरा उहाँले बोल्नुभयो, उहाँले के बोल्नुभयो भन्दाखेरि 23 र भाद्र 23 र 24 गतेको आन्दोलनको बेला उहाँले एउटा कुरा शब्द बोल्नुभयो, अबको वार्ता सेनासँग भनेर उहाँले आह्वान गर्नुभयो, बोल्नुभयो। त्यो आह्वान गर्नुको अर्थ भनेको उहाँ मिलिट्री शासनको पक्षपोषण गर्नुहुन्छ भन्ने देखिन्छ होइन। यो चाहिँ नि हामीसँग त्यतिखेर पार्लियामेन्ट थियो, त्यो पार्लियामेन्ट्री सिस्टमभित्र वा संसद थियो नि त, त्यहाँ जीवितै थियो संसद, होइन विघटन होइन, उहाँले विघटन गर्ने माग गर्नुभयो, संसद मार्फत तपाईँ कुरा उठाउनुको लागि उहाँले माग गर्नु भएन होइन।
अनि संसद विघटन गर्नुपर्छ भन्ने पनि भन्नुभयो,
त्यस कारणले गर्दाखेरि उहाँ संसदको डिसमेन्टलिङ चाहनुहुन्थ्यो भन्ने कुरा। हामीसँग राष्ट्रपति पनि थिए निर्वाचित छन् अहिले पनि होइन, ती राष्ट्रपतिसँग कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ भन्ने कुरातर्फ उहाँले तपाईँको त्यो आवाज उठाउनु भएन।
हो,
तेस्रो कुरा उहाँले तपाईँको चाहिँ नि मतलब उहाँ नगरपिता हुनुहुन्थ्यो र नगरपिताले त्यो काठमाडौँ नगरपालिकाभित्र रहेको सिंहदरबार, सर्वोच्च अदालत र तपाईँको चाहिँ अख्तियार निवारण आयोग वा अरू संसद भवन, यो सबै कुराहरू जोगाउनको लागि उहाँले पहल गर्नु पर्थ्यो, तर उहाँ तपाईँको चाहिँ नि दमकल थन्क्याएर बस्नुभयो।
संसद भवन
त्यस कारणले उहाँको बारेमा उहाँले जुन नबोलिकन गर्नुभयो यस्ता कुराहरू, त्यसबाट उहाँ कसको पक्ष पोषण गर्नुहुन्छ भन्ने कुरा बुझिन्छ होइन। त्यस कारणले गर्दाखेरि यदि उहाँ प्रधानमन्त्री हुने उहाँले ख्वाब राख्नु पनि त्यो गलत कुरा हो। र अर्को कुरा के हो भन्दाखेरि यदि
सपना देख्न पाइयो
देख्न पाइयो, तर यदि तपाईँको चाहिँ नि रासोप नै तपाईँको चाहिँ नि पावरमा आउने भयो र त्यसको प्रधानमन्त्री उहाँ नै हुनुभयो भने यो पनि मुलुकका लागि दुर्भाग्यपूर्ण हुनेछ।
भनेपछि फेरि उही जेलेन्स्कीकै अवस्था पुग्ने हो।
त्यस्तो पनि हुनसक्छ। र त्यो जेलेन्स्की त तपाईँको चाहिँ नि अब मतलब युरोपियन कल्चरमा अहिलेसम्म जीवित छ होइन, तर तपाईँको चाहिँ हाम्रो देशमा तपाईँको चाहिँ नि त्यो टोलरेसनको अभाव छ युरोपेलीहरूको तुलनामा। राजनीतिक टोलरेन्स हुन्छ नि, सहिष्णुता, राजनीतिक सहिष्णुता तपाईँको चाहिँ नि यो बडा एकदम अप्ठ्यारो ठाउँमा पुग्न सक्ने सम्भावना देख्छु मैले।
हो हो हुन्छ। हामी अन्त्यमा पनि छौँ डाक्टर साहब, यहाँसँग कुराकानी गर्न धेरै छ, यहाँसँग अथाह भण्डार छ ज्ञानको, राजनीतिक ज्ञानको। फेरि फेरि हामी कुरा गर्नेछौँ। अब जाँदा जाँदै अन्तिममा खोटाङ जिल्लाका मतदाताहरूलाई जो तपाईँ आज गाउँ गाउँ घर दैलो गरिरहनु भएको छ, टोल टोल पुगिरहनु भएको छ, तपाईँको प्रतिबद्धता चाहिँ के के छ त बुझ्ने तरिकाले सारांश रूपमा भन्नुहोस् त।
हजुर, मैले तपाईँको छ भने चारवटा कुराहरू उठाएको छु। एउटा तपाईँको छ भने हामीसँग पहिले घाँस बाँस कपासको कुरा थियो, अहिले शिक्षा, स्वास्थ्य र रोजगारी थप्नुपर्छ भन्ने कुरा नै हो एउटा। मैले अघि भने राज्यको पुनर्संरचना भयो भने मात्रै हाम्रो खोटाङको पनि पुनर्संरचना सम्भावना छ। त्यस कारणले गर्दाखेरि हामीले सङ्घमा तपाईँको चाहिँ हामीले बहुत ठुलो इन्टरभेन्सन गर्न, त्यसमा हस्तक्षेप गर्न, हस्तक्षेपकारी भूमिका निर्वाह गर्नको लागि मलाई निर्वाचित गर्नुहोस् भनेर मैले मतदाताहरूसँग भनिरहेको छु।
भन्नुहुन्छ,
दोस्रो कुरा, हामीसँग तपाईँको कृषिको अथाह सम्भावना छ। हामी मध्य पहाडी बेल्टमा बस्छौँ। हामीसँग भएको स्रोत र साधनहरू भन्नाले तपाईँको चाहिँ खानी, खनिज, खेतीपाती गर्ने जमिन, सिँचाइ गर्न सक्ने सुविधा लगायतको बजार व्यवस्थापन गर्ने कुराको व्यवस्थापन गर्नको लागि एउटा प्रबुद्ध नागरिकको आवश्यकता पर्छ इन्टिग्रेटेड एप्रोचको लागि। तेस्रो अर्को चाहिँ हामीलाई शिक्षा स्वास्थ्यको कुरा मात्रै होइन, त्यसको व्यवस्थापनको मात्रै होइन, हामीलाई पूर्वाधारको सूचना र सडकको, र सडक मात्रै बनेर पनि पुग्दैन, हामीलाई सार्वजनिक यातायात व्यवस्थापन गर्नका लागि पनि एउटा उपयुक्त पात्र चाहिन्छ र त्यसका लागि म आफूलाई योग्य हुँ भन्ने ठान्दछु।
ठान्नुहुन्छ।
त्यस कारणले अपिल गर्छु, मलाई मतदाताहरूले मत दिउन्।
हस्, यहाँलाई जितको शुभकामना सहित धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।